तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
चिन्नुहुन्छ होला हो, तर कतिजनाले चिन्नु हुँदैन। मेरो सर्ट इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ म चाहिँ जोरबङ्गलाको निवासी हो। अन्त यो घुम जोरबङ्गलामा चाहिँ मैले फिटनेस एन्ड बडी बिल्डिङ क्षेत्रमा चाहिँ के गर्नु खोजिरहेको छु। अन्त सो मेन आजको यहाँ आउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि अस्ति नै मेरो यहाँ दावा भाइ अन्त उसाङ भाइहरूसँग कुरा भएको थियो। अब उनीहरूले मलाई कतिवटा यहाँ पिच गर्नुभयो यो युथको बारेमा। सो मलाई एकदमै राम्रो लाग्यो, त्यस्तै गर्नु खोजिरहेको थिएँ, किनभने फिटनेसमा पनि अब एक्लैले हुँदैन हो, धेरै प्रकारको उयोहरू चाहिन्छ, तपाईँको एउटा युनिटीहरू चाहिन्छ, तपाईँको धेरै प्रकारको हाम्रो युथहरू चाहिन्छ। सो त्यही रिलेटेड हेरेर चाहिँ मैले आजको मेन आउनु जोडिनुको उद्देश्य चाहिँ मेरो यही थियो हो। अन्त त्यही भएर चाहिँ अब इनकेस अब हेल्थ is wealth भन्छ है, सो हेल्थ is wealth भन्छ, तपाईँहरूले कतिजनाले चिन्नु हुँदैन, कतिजनाले चिन्नुहुन्छ होला। सो तपाईँहरूलाई के फिटनेस रिलेटेड, हेल्थ रिलेटेड के अगाडि बढ्नु छ भने आउनु सक्नुहुन्छ। मेरो जिम सेन्टर चाहिँ तपाईँको घुममा छ। सो म यति भन्दै हो आजको यो सर्ट उयो गर्दैछु। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र बेसी त म भन्दिनँ, यति नै भन्नु चाहन्छु। अन्त यति नै भन्छु, हामीले हाम्रो जग्गा राम्रो बनाऊँ, स्वच्छ बनाऊँ, बेटर बनाऊँ। हाम्रो आउने युथहरूलाई एउटा यो प्लेटफर्मको थ्रु एउटा युनाइटेड बनाएर राम्रो राम्रो काम गराएर एकअर्कामा हातमेलो गरेर घुम जोरबंगला पनि एउटा पहिलाको गरिमा फर्काउँ। एउटा स्पोर्टिङ इभेन्टै अर्गनाइज गऱ्यो भने त्यो यस्तो खालको स्पोर्टिङ।
तपाईँले मजाले छ है, हाम्रो है एफएमजी क्लबबाट। अनि त्यस्तै प्रकारले हाम्रो यहाँनिर एडभाइजर हाम्रो सञ्जीव सर हुनुहुन्छ, सञ्जीव सर जो हाम्रो प्यारो टिचर पनि हुनुहुन्छ है, हुनुहुन्छ, सरले पनि टाइम निकालेर आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यस्तै प्रकारले हाम्रो कन्टेन्ट क्रिएटर हाम्रो रिन्चेन ब्लग्स है, यो त सबैलाई थाहा भइरहेको कुरा हो है। आज उहाँले पनि बहुमूल्य टाइम दिएर हाम्रो अगाडि आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि यहाँनिर हाम्रो पिङ्कल है, उहाँ घुमबाट हुनुहुन्छ है, उहाँले पनि बहुमूल्य समय दिएर आउनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ है, उहाँलाई पनि थापाले स्वागत गर्दछौँ। अनि यता हाम्रो त्यसरी जाँदा घुमबाट आउनुभएको हाम्रो प्रमोद दा, जो पनि यो कुरालाई हाम्रो मोटिभलाई लिएर अगाडिदेखिको हामीलाई सपोर्ट गरेर आउनुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यहाँ हाम्रो सर सरलाई
यता प्रेसिडेन्ट हाम्रो मुस्लिम कम्युनिटीको।
मुस्लिम कम्युनिटीको हाम्रो प्रेसिडेन्ट हाम्रो सर है, अनि थापामाला गरेर हामी गर्दछौँ। र फर्स्ट अफ अल तपाईँहरूले आफ्नो तौरको है, उहाँहरूलाई पनि एकपल्ट मजाले थप्पडी मारिदिनुहोस्। नेमा सरले मजाले दिनुभयो है, नेमा सर हुनुहुन्छ। फेरि हाम्रो क्यासियर ट्रेजरर भनौँ छेन्जोङ भुटिया, छेन्जोङ भुटिया। अनि एज अ जिएस भनौँ जेनरल सेक्रेटरी हाम्रो वज्रयुथले मलाई नै जोइन गरेको छ स्वयं है, म एज अ जिएस त्यसको। अनि अहिले कतिवटा पोर्टफोलियोसहरूमा हामीले अहिले क्यान्डिडेटहरू स्टिल पनि जोडिँदैछ। तर भएको अनुसारले हाम्रो प्रेसिडेन्टमा हाम्रो दावा भुटिया साथी, अनि हाम्रो एसिस्टेन्ट जिएसमा रहेको छ हाम्रो उहाँ पनि छ हाम्रो यता एसिस्टेन्ट जिएसमा। र हाम्रो चाहिँ अहिलेसम्मको फर्मेसनमा वज्रयुथमा फर्म भएको युथहरू यतिका चाहिँ अब हाम्रो टिमवर्कमा चाहिँ भइरहेको छ है।
यति गर्दा भइरहेको छ। स्टिल अब हाम्रो कल्चरल
नमस्कार। अहिले घरि हामी घुम क्षेत्र, घुम जोरबङ्गला क्षेत्रमा छौँ भने आज यहाँनिर घुम जोरबङ्गला क्षेत्रका एउटा कमिटी हलमा आज हामीले देख्दछौँ वज्र युथ क्लबद्वारा आज एउटा नयाँ युथहरूलाई लिएर एउटा कमिटी गठन गरिएको हामीले देख्यौँ भने यसरी नै हामीसित आज नयाँ जुन चाहिँ युथहरूको आफ्नो आफ्नो एउटा पोर्टफोलियो दिएर आउँदो दिनहरूमा युथहरूको के भूमिका रहनेछ त्यो विषयमा आज उहाँहरूको एउटा युथलाई लिएर मिटिङ अर्गनाइज गरेको थियो भने यसरी नै हामीसित हुनुहुन्छ प्रेसिडेन्ट पनि हुनुहुन्छ र तपाईँको नाम
मेरो नाम दावा भुटिया।
र तपाईँको र दावाजी, जुन प्रकारले आज एउटा युथहरूलाई लिएर आज एउटा जुन चाहिँ एउटा हामीले देख्छौँ वज्र युथ क्लब भन्ने है, वज्र भन्नेको त एउटा हिन्दूमा पनि एउटा राम्रो साइन भनिन्छ है, नाम पनि बहुत राम्रो राख्नुभएको छ है।
मेरो उसाङ तामाङ।
र तपाईँहरूको आजको खास मोटिभ के थियो?
हाम्रो खास मोटिभ चाहिँ के थियो भनेदेखिलाई चाहिँ हामीले चाहिँ हाम्रो घुम जोरबङ्गलालाई एउटा प्लेटफर्म दिनु खोजेको। यो प्लेटफर्मद्वारा चाहिँ अब आउँदो युथहरूलाई चाहिँ राम्रो बाटोमा ल्याउने, उनीहरूलाई राम्रो राम्रो इभेन्टहरू गराएर इङ्गेज राख्ने, अन्त for the betterment of घुम जोरबङ्गलाको लागि चाहिँ हामी काम गर्ने सोचले चाहिँ एउटा यो अब वज्र युथ एउटा युनाइटेड हिसाबमा हामीले यो एउटा युथ फर्म गरेको।
अन्त आज जुन प्रकारले अब हामीले देख्यौँ तपाईँहरूले एउटा के अरे कमिटी पनि गठन गरेर नयाँ नियुक्त जति पनि छ उहाँहरूलाई एडभाइजरहरू भयो, कसै कसैलाई धेरै धेरै पोस्टमा राख्नुभयो। आज हामीले देख्यौँ युवाहरू धेरै नै भेला भएको थियो है, के कस्तो लागिरहेछ तपाईँहरूलाई? कि यो एउटा विश्वास थियो कि आज तपाईँहरूले यो नयाँ एउटा कमिटी गठन गर्दा यत्रो युथ पनि आज यहाँ आएर सहभागिता गर्छ भन्ने तपाईँहरूलाई विश्वास थियो?
हजुर, अब फर्स्ट अफ अल त अब हामीले हेऱ्यौँ है, आज जुन चाहिँ अब हाम्रो युथ फर्मेसन डे थियो, अन्त डे वान हिजोदेखिको नै अब हाम्रोमा एउटा त्यो क्युरियोसिटी हुन्छ कि अब हामीले यस्तो गरेको छ, यतिजना युथहरू छ हाम्रोमा, यसरी आउँछ आउँदैन है, हामीलाई अब क्युरियोसिटी त हुन्छ हुन्छ। तर वेरस आज आउँदाखेरि अब जतिजना पनि आइदिनु भयो, हामीले सोचेको भन्दा चाहिँ एकदम फार बेटर नै भएर गयो है, खुसी पनि लाग्यो। अहिले पनि अब केटाहरूकोमा अब हाम्रो जति पनि युथहरू छ उनीहरूलाई पनि अलिकति एउटा मोटिभेसन पनि चाहिँ रहेछ कि अब के चाहिँ रहेछ मोटिभ, के रहेछ बुझ्नुको लागि है। उहाँहरूले एउटा बहुमूल्य टाइम आफ्नो एउटा इम्पोर्टेन्ट टाइमहरू छोडेर टाढा टाढाबाट पनि आएर यहाँ बसिदिनु भयो है, सुनिदिनु भयो। अन्त त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। आजको दिनमा है सबै कुरा एकदम राम्रो भएर गयो, हामीले सोचेको अनुसार नै भएर गयो।
तपाईँहरूलाई एकदम धन्यवाद छ है। जुन प्रकारले तपाईँहरूले आज वज्र युथ क्लब खोल्नुभयो, आउँदो दिनमा पनि तपाईँहरूले अझै राम्रो धेरै धेरै राम्रो काम गर्नुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूसित बिदा लिन चाहन्छु। Thank you.
हुन्छ, धन्यवाद।
र आज यहाँनिर है जति पनि आइदिनु भयो सबै जग्गाबाट है, 10वटा काम छोडेर है, अनि आफ्नो बहुमूल्य समय दिएर यहाँनिर अब एउटा के रहेछ भनेर है एउटा बुझ्ने मोटिभ लिएर आउनुभयो। त्यसको लागि अब हामी जति पनि छौँ एकदम तपाईँहरूलाई स्वागत गर्दछौँ। र आज हाम्रो स्पेसल यो डे चाहिँ के हो भन्दाखेरि आज हाम्रो वज्र युथको फर्मेसन डे पनि हो है। अनि यो वज्र युथ फर्मेसन हुनुको के छ, बादमा मोटिभ कस्तो छ, के चल्दैछ, त्यो सुचारू रूपले तपाईँहरूलाई बताउँदै जान्छौँ है। अनि फर्स्ट अफ अल यहाँनिर आइदिनु भएको अब है हाम्रो चिफ गेस्टहरूमा हुनुहुन्छ अब हाम्रो दीप क्षेत्री हुनुहुन्छ, जो एफएनडी क्लबबाट हुनुहुन्छ है। अनि यता हाम्रो रिन्चेन भ्लग्सबाट हाम्रो कन्टेन्ट क्रिएटर हाम्रै यताकै, अब कसैले सब्सक्राइबहरू गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, हाम्रो साथीको च्यानल हो है, एकअर्कालाई सपोर्ट गर्नुपर्छ, मिलेरै गर्नुपर्छ। र अनि यस्तै विशेष कुरामा चल्दै जाँदाखेरि अब यसमा भन्नुपर्ने कुरा चाहिँ के आउँछ भन्दाखेरि अब अहिले हाम्रो युथहरूलाई लिएर एकदमै है अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ हामीले। र अब एक्चुअलमा हेर्नुमा हो भने अहिले प्र्याक्टिकल रूपमा फिल्डमा को पनि छैन। वेरस तपाईँहरूलाई लाग्दैन यो घुम जोरबङ्गला ब्याकवर्डेड भएर गइसक्यो जस्तो लाग्दैन? वेरस कतिवटा इभेन्टहरू हुन्छ हेर्नुहोस् तपाईँको यो लोकेसनमा छैन, कल्चरल फेस्टिभल्सहरू छैन। तर यो कुरामा हामीले किन ल्याकिङ हुँदैछ, के रिजन छ यसको पछाडि, यसलाई बुझ्ने चेष्टा गर्नु पऱ्यो है। अब हामी सबैजना मिलेर अब युनिटीमा भन्दैछौँ, अब यसरी मिलेर गरेर सबैले अब एउटा इन्डिभिजुअल ट्यालेन्ट्सहरूलाई हामीले उस गर्न सक्छौँ, उत्साह दिन सक्छौँ। के पनि इम्पोसिबल छैन नि त, सबै कुराको लागि एउटा आफूले
2024 आइतबारको दिन यो जुन चाहिँ आज हाम्रो फर्मेसन डे हुँदैछ है, र जति पनि एरियाबाट आउनुभएको छ, जति पनि एरियाबाट हाम्रो बुझ्नु हिसाबले पनि तपाईँहरूले आइदिनु भएको छ। सम्पूर्णलाई चाहिँ सर्वप्रथम चाहिँ हामी जो पनि यो एउटा बेटरमेन्ट अफ जोरबङ्गलाको लागि खटिरहेको छौँ हामी युथहरू होइन, सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हिसाबले तपाईँहरूले एउटा रेस्पोन्ड दिनुभयो हाम्रो एउटा सोचलाई होइन। र अब तपाईँहरूलाई एउटा जान्नु पनि इच्छा लागिरहेको होला, खासमा चाहिँ यो युथ किन खोल्दैछ, के कारणले भन्ने तपाईँहरूको मनमा, सबैको मनमा होला है। अन्त यो विषयमा पनि म तपाईँहरूलाई अलिकता अब ज्यादा कम्प्लिकेटेड पाराले पनि होइन, सिम्पल पाराले तपाईँहरूलाई थोरै पाराले म बुझाउने कोसिस गर्नेछु है। त्यसको बादमा अब हाम्रो एक्सनले नै तपाईँहरू बादमा अहिले हामी यहाँनिर 70जना 80जना होला, तर बादमा 500जना पनि हुन्छ भन्ने आशा साचेको छौँ है। पहिला अलिकति आफ्नो केही भन्नु अगाडि चाहिँ म एउटा सानो कोटेसन चाहिँ मेरो भन्ने बानी छ कि, तर प्रायः म एउटै कोटेसनै भन्ने गर्छु, त्यो चाहिँ मलाई पनि पुरा मन परेको है। म भन्नु गइरहेको छु है। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ जति पनि मान्छेहरू छ हामी है, जति पनि मान्छेहरू छ, हामीले केही गर्नु कोसिस नगरिन्जेलसम्म चाहिँ केही पाउँदैन, केही गर्नु कोसिस नगरिन्जेलसम्म चाहिँ केही पाउँदैन। त्यसरी नै जबसम्म चाहिँ एउटा ढुङ्गालाई चोट लाग्दैन नि, जबसम्म एउटा ढुङ्गालाई चोट लाग्दैन त्यो ढुङ्गा चाहिँ भगवान हुँदैन। त्यसको मतलब चाहिँ एउटा केही कुरा हुनुको लागि पनि युवाले चोट खानुपर्छ, एउटा कोसिस गर्नुपर्छ, तब खालि केही कुछ बनिन्छ। र आज हाम्रो यो युथ खेल्नुको मेन मोटिभ चाहिँ के हो भनेदेखिलाई एम्स एन्ड अब्जेक्टिभ्स भनौँ है, त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ हाम्रो जुन चाहिँ घुम जोरबङ्गला छ, हाम्रो घुम जोरबङ्गला सबभन्दा दामी जग्गा हो।
मिङमा योल्मु कहाँ हुनुहुन्छ होला, काइन्डली आइदिनुहोस् है त्यसमा। अनि त्यसरी नै हाम्रो डायरीबाट अरुण राई, हाम्रो अरुण साथी कता छ होला है, एकछिन आइदिनु पऱ्यो है। अरुण कता छ होला है डायरीबाट? अप्पर बतासियाबाट हाम्रो अवतार राई, त्यसरी नै घुम साख्य गुम्बाबाट लाक्पा दोर्जी एसके रोडबाट लाक्पा दोर्जी कहाँ हुनुहुन्छ होला, काइन्डली आइदिनुहोस् है, नलजाउनुहोस् है। अनि दावा शेर्पा लोवर बतासियाबाट, अनि हाम्रो जोरबङ्गलाबाट उपेन छेत्री, हाम्रो उपेन साथी, उपेन गुरुङ, सरी उपेन गुरुङ लोवर बतासियाबाट युथको अस्तिको दिन हामी भेटेको पनि थियौँ है, उहाँ आइदिनु भयो भने राम्रो हुन्छ, कहाँ हुनुहुन्छ होला है। बिनन दादाले बिनन दा काइन्डली अगाडि आइदिनुहोस् है। पुगिने मान्छेहरू छन् है, जो चाहिँ अब यहाँनिर कतिजना आफ्नो पर्सनल प्रब्लमले आज आउनु भ्याउनु भएको छैन। र यसरी नै हाम्रो एक्जिक्युटिभ भनौँ या र त्यसरी नै हाम्रो वज्र युथको स्पोर्ट्स सेक्टरको कोअर्डिनेटर्सहरू पनि हामीले राखेका छौँ। सर्वप्रथम हाम्रो दीप छेत्री, हाम्रो दीप दादा, उहाँ चाहिँ एफएमबी क्लबको है। अनि दावा छिरिङ भुटिया जो चाहिँ माउन्टेनियरिङ हुनुहुँदैछ है, थापा है रनर, हाम्रो एज अ टिममा स्पोर्ट्स कोअर्डिनेटर्सहरूमा हाम्रो उहाँहरू नै हुनुहुन्छ। अन्त उहाँहरूको लागि पनि एकपल्ट मजाले थप्लिनु आइदिनु है।
उपस्थित हाम्रा घुम जोरबङ्गलोलाई माया गर्नुहुने बुजुर्गगण, विशेष आज युथको एउटा फर्मेसन कार्यक्रम रहेको हुनाले विगत केही दिन अगाडि मलाई मेरो कार्यस्थल कोर्टमा युथका भाइहरू आएर मलाई हामीले एउटा घुम जोरबङ्गलो क्षेत्र लिएर जुन चाहिँ हामी एउटा युनाइटेड नभएर छन्डभिन्ड भएर बसिरहेको छौँ, त्यसलाई एउटा युनाइटेडली अथवा एकमुष्टमा लिएर काम गर्ने जमर्को गरिरहेछौँ। र त्यसको लागि हामीलाई कतिवटा कानुनी अडचनहरू आउन सक्छ र त्यसको निम्ति हामीलाई एउटा कानुनी सल्लाहकारको जरुरत पर्न जान्छ र त्यसको निम्ति हामी तपाईँलाई एउटा प्रस्ताव लिएर आएका छौँ र त्यस प्रस्तावलाई तपाईँले विचार गरेर हामीलाई आजको दिनमा आएर यस विषयलाई माथि केही कुरो राखिदिनु भन्नुभएको थियो। विशेष वज्रयुथ घुम जोरबङ्गलोलाई सायद आज तपाईँहरूको फर्मेसन डे पनि होला र तपाईँहरूको आजको फर्मेसन डेमा अगुवै म शुभकामना दिँदै तपाईँहरू जो पनि अब फर्मेसन अनुसार पोर्टफोलियो होल्ड गर्नुहुन्छ उहाँहरूलाई अगुवै म शुभकामना दिँदै र तपाईँहरूले राख्नुभएको जुन चाहिँ प्रस्ताव कि तपाईँ हाम्रो लिगल एडभाइजर बसिदिनुपर्छ भन्ने कुरोलाई पनि म यस मञ्चबाट स्वीकार गर्छु। अनि विशेष कुनै पनि सङ्घ संस्था बनिँदाखेरि त्यसको कानुनी रेजिस्ट्रेसन अथवा हामी कस्तो पाराले गर्छौँ, त्यसको मोटिभ के हो,